तपाईंहरूलाई अवगत गराउँदै आयौँ र मैले केही शब्द बोल्नको लागि यसै हाम्रो पशुपति सोसाइटीका कोषाध्यक्ष श्री गोपीलाल खवासजीलाई आफ्नो दुई शब्द राख्नको लागि अनुरोध गर्दछु। गोपीलाल खवासजी।
धन्यवाद सञ्चालक महोदय। र आज यो पशुपति बीसी भनौँ, सोसाइटी भनौँ, त्यसमा आउनुभएको मेरो सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा र सानसानो बालबच्चाहरूलाई यो 5 सालमा हामीहरूले के गर्‍यो, के गरेन र हो सक्छ यो 5 सालको बिचमा कोषाध्यक्ष भन्ने चिज चाहिँ के रहेछ भने एकदम अप्ठ्यारो चिज रहेछ कि। मैले 5 साल पहिला पनि गरेँ, त्यसमा पनि मैले बहुत स्याबास कम पाएँ, मतलब लोगोले मलाई ज्यादा मतलब लाछन जस्तो लगाए। यो 5 सालमा पनि मैले दिइसकेको, फेरि पनि म यति बेशरम छ कि म त्यसबाट म पछि हट्दैन। किनकि मैले मेरो व्यक्तिगतले मात्रै गरेको होइन, मैले सम्पूर्ण सबैले गरेको छन्, सबैले गरेको छन्। त्यस कारणले यो 5 सालमा मैले सुरुवातमा हामीले सुरुवात गर्दाखेरि यति सफल होला भन्ने जस्तो मलाई लागेको थिएन।
पेन के रखो, पेन के रखो, पेन के रखो।
तर हामीहरूले अटुट विश्वास राख्यो मनमा र तपाईँको सामुन्ने पनि, तपाईँले पनि हामीहरूलाई विश्वास दिए, सम्मान गरे। त्यो सम्मानको लागि हामीले आज तपाईँहरूलाई 5 सालपछि इकट्ठा गरेका छन्। यहाँ बोलाए, आजको यो जो खानाको जो व्यवस्था गरे, व्यक्तिगत मेरो होइन, हामी सबैको सहयोग। तपाईँले मलाई समयमा सपोर्ट गर्दाखेरि मैले पनि समयमा तपाईँहरूलाई लेनदेन गर्नु सकेँ। र यो हामीहरूको के हो भने हामी परदेशमा भएपछि हामीले सानो ठुलो मतलब पैसाकै अति आवश्यकता पर्छन्। त्यसले गर्दाखेरि हामी मार्केटमा जाँदाखेरि मार्केटमा कहीँ जग्गा पैसै नपाउने, पाए पनि महँगो ब्याजमा पाउने, या मान्छेहरू त्यत्तिकै हुने। यो सानसानो हामीले चलाउँदाखेरि के छ भने मान्छेहरूले समयमा नेपाल पनि जानु पाखा। आज मार्केटमा तपाईँहरूले हामी जस्तो सानो नोकरी गरेर 10-20 हजार रुपियाँ खोज्नेलाई त बहुत मुस्किल पर्छ। र यहाँ बहुत कम मान्छे होला जो राम्रो नोकरी भएको, जो 50-60 हजार रुपियाँ सेलेरी खाने मान्छे त कमै होला। म जस्तो मान्छेले त, यो साधारण मान्छेहरूले त हामीले त एकदम कम सेलेरी खाएर बसेको मान्छे हो। त्यस कारणले हामीले त्यही मान्छेलाई देखेर हामीले यो सोसाइटी चालु गरेका हौँ। यो सोसाइटीको चालु गरेपछि धेरै मान्छेहरूले समयमा नेपाल जानु पाखा, समय हुन्छ जबरजस्ती उनीहरूको कोटा पुरा भएपछि नि पैसा मागेको हुन्छ। त्यसमा मैले कसरी देखा भन्ने मलाई थाहा छैन। त्यो पैसा कसैले पैसै लिएकै छैन, कसैले पैसै चाहिएको छैन। तिनीहरूले पनि मैले इन्ट्रेस्ट बराबर दिने हो, लिएकोलाई पनि बराबर दिने हो, नलिएकोलाई पनि बराबर दिने हो। र लिएर गएको मान्छे छन्, कसरी पैसा वसुल्ने भन्ने हो। म तपाईँहरू आएन, तिनीहरूसँग तिहारसँग हुन्छ या झगडा हुन्छन्, कहीँ मैले हात पनि उठाएको छन्, तिनी हात उठा मान्छेले।
धेरै छिटो हल्लाउने होइन, हल्का हल्का घुमाउने।